रुमाल कसरी बनाइन्छ म ए टु जेड सबै तपाईहरुलाई म देखाउने छु। बुझ्नु भएन भने पनि कमेन्टमा लेख्नु होला है त साथीहरु। यदि चाहिएमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो चाहिँ अब हामी ट्रायङ्गल सेपको बन्धना बनाउँदछौँ। बनाइसके, अब म अन्तिम फेरि म देखाउन लागिरहेको छु। ल यस्तो भयो त, यस्तो भयो। 1 2 3 मा यसरी हजुरहरूले पनि नबिराई बनाउन सक्नुहुनेछ क्रिस्चियन जवानहरूको लागि है त, प्रे गर्नको लागि, प्रार्थनाको लागि हैन। हेलो साथीहरू, welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ हो साथीहरू। अनि फेरि न्यू डे न्यू भिडियोको साथमा म हजुरको साथमा आइसकेको छु साथीहरू। अनि आज चाहिँ मैले के बनाइरहेको छु भन्दाखेरि चाहिँ तपाईले देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ दुईटा धागो छ हैन। अनि धागो चाहिँ जुनैको बनाउँदा पनि हुन्छ, तपाईहरुलाई जुन मनपर्छ त्यस्तै नै हैन। यस्तो रुमाल म बनाउन लागिरहेको छु हो। यस्तो रुमाल कसरी बनाइन्छ म ए टु जेड सबै तपाईहरुलाई म देखाउने छु। बुझ्नु भएन भने पनि कमेन्टमा लेख्नु होला है त साथीहरू। ल साथीहरू, अब यस्तो म बनाएर हजुरहरूलाई देखाउने छु म। ल साथीहरू, मैले चाहिँ यस्तो ग्रिन कलर भन्छ के भन्छ, ग्रिन कलर र यो व्हाइट ल्याएको छु हैन। यो चाहिँ अब यसरी बनाउँदा बनाउँदै कता कता घुल्टी पठाउँछ नि, त्यही भएर मैले चाहिँ यसरी गरेर यो चाहिँ प्याक गर्छु, सट्ट लाएर यताबाट निकाल्छु। तपाईहरुले पनि यसरी गर्न सक्नुहुन्छ। अब हामी चाहिँ ठ्याक्कै ट्रायङ्गल सेपको बन्धना बनाउनेछौँ साथीहरू। फर्स्टमा चाहिँ हैन, फर्स्टमा यो धागो यसरी गरिसकेपछि चाहिँ हैन, मेरो क्रुस चाहिँ सानो भएकोले यस्तो बनाउनेछ हैन। यो त सबैजनाले जानिहाल्नुहुन्छ। अनि ठ्याक्कै लाएर हामीले चाहिँ 6 चेन ल्याउनेछौँ ल, 6वटा चेन, 1 2 3 4 5 6 6, 1 2 3 4 5 6। अब हामीले 6 चेन लिइसकेपछि अब हामीले 3 डबल क्रोसेट गर्ने। फर्स्टमा हामीले थालेकोमा ल 3 डबल क्रोसेट, 1 2 3 3। अनि फेरि हामीले यसैमा लिनेछौँ दुईटा चेन, 1 2। अनि फेरि त्यसैमा 3 डबल क्रोसेट, 1 2 3 3। अनि त्यसपछि फेरि एउटा चेन, अनि त्यसैमा हामीले गर्नेछौँ 1 डबल क्रोसेट है त। यस्तो भयो, यस्तो ट्रायङ्गल सेपमा बन्दै जान्छ। अब यसैमा हामीले 5 चेन लिनेछौँ, 1 2 3 4 5 5। अनि यता पछाडि फर्काउनेछौँ, 5 5। यो पर्लमा, फेरि यो पर्लमा 3 डबल क्रोसेट है त। 1 2 2 3। एक चेन, अनि त्यसपछि यहाँ पनि Double crochet. अनि यहाँ डबल क्रोसेट एक चेन लिएपछि 1 2 3 3 डबल क्रोसेट गरिसकेपछि चाहिँ यहाँ हामीले फेरि दुईटा चेन लिने, 1 2। यस्तो सेप बनाउनुको लागि चाहिँ, यो बिचको सेप बनाउनुको लागि चाहिँ हामीले डबल क्रोसेट लिने। यस्तो सेप, यस्तो फुल बनाउनुको लागि चाहिँ हैन, यस्तो बिट बनाउनुको लागि चाहिँ हामीले दुईटा चेन लिने। अनि त्यसपछि फेरि 3 डबल क्रोसेट त्यसैमा, दुईटा चेन लिइसकेपछि 3 डबल क्रोसेट त्यसैमा, 1, मैले दुईटा चेन लिइसकेको थिएँ, 1 2 3, तिनवटा भयो। फेरि एक चेन लिने, त्यसपछि फेरि यो पर्लमा 3 डबल क्रोसेट है त, 1 2 3 3, फेरि एउटा चेन लिने, अनि त्यसपछि 1 डबल क्रोसेट बनाउने, 1, फेरि पाँचवटा, 1 2 3 4 5। यसरी बनाउँदै जाँदा ट्रायङ्गल सेप बन्छ, ट्रायङ्गल सेप बन्छ। कतिको ठुलो बनाउने तपाईहरुले त्यो साइज चाहिँ आफैले चेक गर्दा हुन्छ, ठुलो सानो थप्दा पनि हुन्छ। यहाँ चाहिँ मैले 12को बनाएको छु, 1 2 3 4 5 6 7 8 10 11 12, 12को बनाएको छु हैन। मैले पनि ठ्याक्कै यही वेमा ठ्याक्कै 12 म बनाउने छु। फेरि टक्क लाएर एक सरो बनाएर म तपाईहरुलाई देखाउने छु। यहाँ 3 डबल क्रोसेट है त, 1 2 2 3, अनि फेरि एउटा चेन लिने, अनि फेरि यहाँ पनि ठ्याक्कै यस्तो यस्तो हुन्छ, यहाँ पनि ठ्याक्कै डबल क्रोसेट 3 डबल क्रोसेटै बनाउने छौँ। योभन्दा ठुलो क्रुस तपाईहरुले चाहिँ लिन सक्नुहुन्छ। यो चाहिँ मेरोमा नभएकोले यो चाहिँ एउटा सानोमा बनाउँदैछु। तपाईहरुले चाहिँ यस्तो क्रुस चाहिँ ठुलो लिँदा पनि हुन्छ है त। अनि यहाँ 3 डबल क्रोसेट सेम, 1 2 3, 1 चेन, ठ्याक्कै यहाँ फेरि डबल क्रोसेट 3 डबल क्रोसेट, 1 2 2 2 3। यहाँ चाहिँ फेरि दुईटा चेन, 1 2। यहाँ चाहिँ किनकि फुल बनाउनु पर्छ नि, फुल बनाउनु पर्ने भएकोले दुईटा चेन लिइसकेँ। फेरि 3 डबल क्रोसेट यसैमा, 1 1 2 3 3। ल, अनि एक चेन लिने, फेरि यता 3 डबल क्रोसेट यता सेम हो है। 1 2 3 1 2 3, फेरि 1 डबल क्रोसेट त्यसैमा। एक, पाँचवटा चेन, 2 3 4 5। यसरी नै यो चाहिँ ट्रायङ्गल सेपमा बन्दै जान्छ। अब म चाहिँ यो यसरी बाटा बनाएर एकैचोटि आउनेछु साथीहरू। ल साथीहरू, मैले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा बनाइसकेँ। अब म अन्तिम फेरि म देखाउन लागिरहेको छु। यो चाहिँ भयो 5वटा चेन लिइसकेको छु मैले। 2 3, तिनवटा भइसक्यो। अब 1 चेन, अनि त्यसपछि फेरि तिनचोटि 1 2 3, 3 भयो है। 1, अब चाहिँ सेन्टरमा आइपुग्यो हैन। म यहाँ यो सेन्टरमा आइपुगिसकेपछि फेरि एउटा चेन लिने, अनि त्यसपछि 3 डबल क्रोसेट, 1 2 2 3। यहाँ चाहिँ हैन, यहाँ चाहिँ अब यो एउटै यस्तो एउटै पर्लमा, यो चाहिँ एउटै पर्लमा 3 डबल क्रोसेट गर्नुपर्ने भएकोले यहाँ चाहिँ दुईचोटि यहाँ 3 डबल क्रोसेट भइसक्यो। अब अनि दुईटा चेन लिने, एउटा दुईटा। अघि नै मैले भनिसकेको थिएँ है, कतिले याद गर्नुभयो कतिले याद गर्नु भएन। अब फेरि एउटै पर्लमा तिनचोटि 3 डबल क्रोसेट, 1 2 3, अनि फेरि एउटा लिने, अनि फेरि यता 3 डबल क्रोसेट, 1 2 3, तिनवटा गर्दै उता छेउ ठोकाउने। अब यो बाटा भयो, गनौँ है त, पुग्यो कि पुगेन। 1 2 3 4 5 6 7 8 9 10 11 12, ठ्याक्कै पुग्यो हैन। अब यसको डोरी यतैबाट बनाउने हैन, यतैबाट हामीले 30-35वटा लिँदा ठिकै हुन्छ। तपाईहरुले कति लामो डोरी चाहनुहुन्छ त्यति नै लिँदा ठिकै हुन्छ है त। हामीले चाहिँ 35वटा लिनेछौँ। एक 35 चेन, 2 3 4 33 34 35, 35सम्म है त। अब यसलाई कसरी बनाउने भन्दाखेरि सुरुमा चाहिँ एउटा छोडेर यो दुईटामा है त, सिङ्गल क्रोसेट है त, एक यसरी। अनि फेरि अब चाहिँ नछोडिकन नछोडिकन 1 2 3 4 त्यसरी नछोडिकन हामीले सिङ्गल क्रोसेट गर्दै हामी लानेछौँ। यसरी प्रत्येकमा प्रत्येक चेन नछोडिकन हामीले यसरी गर्नेछौँ, प्रत्येक चेनमा है, प्रत्येक चेनमा। यहाँ ल्याइ पुऱ्याइसकेपछि चाहिँ अब ती तीनचोटि प्रत्येकमा तीनचोटि सिङ्गल क्रोसेट हामी बनाउनेछौँ। सिङ्गल क्रोसेट 1 2 3, फेरि यतापट्टि सेम 1 2 3, त्यसै गरी सेम स्वाट्टै यतासम्म हामी ल्याउनेछौँ। ल साथीहरू, यो बनाएको जस्तै यता पनि सेम बनाउने, 35वटा चेन लिने है त, 35वटा चेन लिने, 1 2। यो फाइनल लुक छ हैन, यतिकैमा लाउँदा पनि ठिकै हुन्छ, तर मैले चाहिँ यहाँ व्हाइट एड गर्नेछु ल। यहाँ म व्हाइट एड गर्नेछु। कसरी भन्दाखेरि टक्क लाएर हामीले यतैबाट एड गरौँ। यहाँ चाहिँ मैले तीनचोटि सिङ्गल क्रोसेटमा तीन पटक म यसलाई बनाउनेछु। तीनचोटि, अघि एकचोटि गरिसकेको थिएँ। अनि प्रत्येकमा है, प्रत्येकमा यसलाई सिङ्गल क्रोसेटले हामी गर्नेछौँ। यो सेतो पनि यसरी नै हामी अट्काएर राख्नेछौँ। प्रत्येक स्टेपमा है त, प्रत्येक स्टेपमा।
अब चाहिँ हामीले बुट्टा भर्नेछौँ। अब यसमा हामीले चार चार सिक्री ल्याउने, 2, 3, 4, चारवटा ल्याउने, फर्काउने, फर्काइसकेपछि फर्काउने अनि दुईटा चेन स्किप गर्ने, 1 2, 1 2 3 मा लाउने। यो चाहिँ जतिको बनाउँदा पनि हुन्छ, तपाईहरुलाई जतिको मनपर्छ, चारवटा पाँचवटा जतिको बनाउँदा पनि हुन्छ। फेरि चारवटा सिक्री ल्याउने, 1 2 3 4, फेरि 1 2 3, दुईटा चेन स्किप गरेर 3 मा हामी यसरी बुन्छौँ। अनि फेरि चारवटा चेन, 1 2 3 4, दुईटा स्किप, 1 2 1 2 3, फेरि 1 2 3 4। केही बुझेको छैन भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त, कमेन्ट गर्न सक्नुहुन्छ। यदि चाहिएमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ, म हजुरहरूलाई बनाइदिनेछु। अनि प्राय यो चाहिँ क्रिस्चियनहरूको लागि, क्रिस्चियन जवानहरूको लागि आवश्यक हुन्छ, प्राय क्रिस्चियन जवानहरूको लागि है त, प्रे गर्नुको लागि, प्रार्थनाको लागि हैन, अरूहरूको लागि पनि चाहिन्छ, तर विशेष गरी चाहिँ उहाँहरूलाई चाहिँ बढी आवश्यक हुन्छ है त। ल साथीहरू, अन्तिममा चाहिँ सिङ्गल क्रोसेट लिने, सिङ्गल क्रोसेट लिएर सिङ्गल क्रोसेट लिने। यो कुरुस सानो भएकोले हैन, यो कुरुस सानो भएकोले कस्तो हुन्छ। ल यो चाहिँ अब अन्तिम हो, अब यो काटिदिने। अब यो बाँकी भएको भागलाई चाहिँ हामीले तान्नेछौँ। ल ए यसरी यसरी गरेर तान्ने, यसरी गरेर तान्ने सट्टै, त्यसपछि काटिदिने। ल त्यसपछि काटिदिने। अब चाहिँ यो चाहिँ फाइनल भयो साथीहरू। अब यिनीहरू कैँचीले काट्ने, अनि त्यसपछि उल्टो यो भइहाल्यो, सुल्टो यो। ल साथीहरू, बन्यो मेरो चाहिँ बन्डाना। ल कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोस् ल। यदि चाहिएमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ फाइनल लुक छ साथीहरू। अनि फेरि नयाँ भिडियोको साथमा हजुरहरूको साथमा आउने नै छु। अहिलेलाई bye bye, thank you for watching.